टाइटल छ, यो आफैमा एकदमै महत्त्वपूर्ण टाइटल हो, किनकि विवाह पश्चात महिलाहरूलाई एकदमै कम अवसरहरू दिइन्छ र त्यसमध्ये एकदमै सुवर्ण अवसर हो जुन हामीले पाएका थियौँ। र हामी विनर मात्रै होइन, मलाई लाग्छ सम्पूर्ण जति पनि हामी पार्टिसिपेट थियौँ त्यतिखेरको, अहिले उहाँहरू आफ्नो परिवारमा, समाजमा र आफ्नो व्यवसायमा जति पनि हामीहरूले तालिम लियौँ, नेसनल कोरियोग्राफर म्याम आउनुभएको थियो र धेरै उत्कृष्ट व्यक्तित्वहरूसँग हामीले ग्रुमिङ लिएका थियौँ, मोटिभेट भएका थियौँ र तालिममा जति पनि हामीले राम्रा कुराहरू सिकेका थियौँ, व्यक्तिगत विकासका कुराहरू, सोसल कुराहरू र समाजप्रति, आफ्नो परिवारप्रति र यो राष्ट्रप्रति नै हाम्रो दायित्व, हाम्रो जिम्मेवारी एउटा महिला भएर हामीले के के गर्नुपर्छ र आफ्नो मर्यादामा बसेर हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकेका थियौँ। अवश्य पनि विनर लगायत सम्पूर्ण महिलाहरूले आफ्नो आफ्नो क्षेत्रमा ती कुराहरू अनुसरण गरेर लागू गरिरहेका छन्। परिवारमा एक राम्री आमा, श्रीमती र महिला भएर उहाँले देखाइरहनु भएको छ। र हाम्रो कुरा गर्नुपर्दा हामी व्यवसायीहरू, म आफूमा एक नृत्य निर्देशक पनि हुँ र मेरो क्षेत्रमा पनि म यस प्रतियोगिताबाट एकदमै लाभान्वित भएकी थिएँ, किनभने ओभियसली नाम बनिसकेपछि आफ्नो क्षेत्रमा काम गर्न एकदमै सजिलो हुँदो रहेछ, आफ्नो व्यक्तित्व एकदम विकास हुने रहेछ र आफ्नो बोली, आफ्नो कर्म एकदमै पहिलाको भन्दा एकदमै बलियो हुने रहेछ। यो कुरा मैले फरक पाएँ र अवश्य पनि मिसेस चितवनको ट्यालेन्ट राउन्ड जितिसकेपछि र फर्स्ट रनरअपको उपाधि जितिसकेपछि थुप्रै ठाउँहरूमा मैले अवसर पाएकी थिएँ र पाइरहेको पनि छु। र यो इभेन्ट साँच्चै नै भन्नुपर्दा एकदमै आफैमा अमूल्य छ। यसभित्र दिइने तालिम र उपाधि मात्रै सबै कुरा होइन भन्न चाहन्छु म अहिलेका पार्टिसिपेटहरूलाई पनि। र उपाधि त हाम्रो तिनजनाको लागि रहेको हुन्छ, ताज र टाइटल विनरहरू रहेका हुन्छन्, तर त्यसबाहेक पनि हाम्रो जुन महत्त्वपूर्ण कुरा हो त्यो यसभित्र रहेको तालिम नै हो, किनकि यसभित्रको तालिमबाट हामीले आफ्नो जीवनमा धेरै पनि सक्छौँ। यही प्लेटफर्मलाई हामीले आफ्नो अन्तिम प्लेटफर्म पनि नसोचौँ। यो तालिमबाट हामीले आफ्नो जीवनको हरेक पक्षमा चाहिँ लेभल अप गर्न अवश्य पनि हामीलाई मद्दत पुग्छ र त्यही भन्न चाहन्छु र त्यही फाइदा भएको थियो हामी सबैजनालाई। धन्यवाद।
सिजन 1 को
हाम्रो सेकेन्ड रनर उहाँहरू बाहिर हुनुहुन्छ।
हामीलाई होइन ग्याप भयो नि त, कति?
यो चाहिँ हामीले एक वर्षको ग्यापमा गर्ने हाम्रो पहिलाकै योजना हो।
2 वर्ष भयो।
हजुर।
पुरस्कारको कुरा पनि आइसकेको छ होइन, त्यो पनि भन्नुहोस्।
हामी फर्स्ट विनरलाई चाहिँ हामी 50,000 क्यास र हामीसँग थुप्रै गिफ्ट ह्याम्पर्सहरू छ। 1 इयरको हाम्रो थुप्रै गिफ्ट ह्याम्पर्स र क्यास प्राइजमा चाहिँ हामी 50,000 दिन्छौँ र फर्स्ट रनर अपलाई 30,000 र सेकेन्ड रनर अपलाई 20,000 र हाम्रो एउटा थर्ड रनर पनि हुनुहुन्छ यसपालि एज कन्टेस्टेन्ट धेरै भएको हुनाले र उहाँलाई 10,000 क्यास रुपिस र प्लस धेरै गिफ्ट ह्याम्पर्सहरू पनि छ हामीसँग।
तपाईँहरूले अडिसन चाहिँ कहिलेबाट गर्नुभएको थियो?
हजुर,
सर, हाम्रो अडिसन चाहिँ 7 गतेदेखि सुरु भएको थियो, जस अन्तर्गत हामीले चाहिँ 15 दिन चाहिँ हामीले यो क्याटवक सिक्वेन्स अनि हजुरलाई स्टेजहरू कसरी फेस गर्ने, मास्क कसरी थियो हाम्रो पार्टिसिपेटको लागि 7 गतेदेखि अब हिजोसम्म। र अबको क्लासेसहरू चाहिँ अघि म्यामले पनि क्वेसन पारिसक्नुभयो हाम्रो सोसियल मिडिया।
म्यारिड नै हुनुपर्ने, यति वर्षदेखि यति वर्षसम्मको भनेर क्राइटेरिया?
हजुर, क्राइटेरिया चाहिँ केही पनि छैन, should be married, विवाहित हुनु पर्यो। जो कोहीले पनि मैले यस प्लेटफर्ममा आएर मेरो चाहिँ व्यक्तित्व विकास गर्न सक्छ होइन। पहिला हामीले चाहिँ पहिलाको सिजनमा हामीले त्यो एज बार राख्दाखेरि धेरैजनाले गुनासो गर्नुभयो, मलाई पनि इन्ट्रेस्ट थियो तर एजले गर्दाखेरि म पार्टिसिपेट हुन पाइनँ भन्ने जनगुनासो आएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामीले एज बार चाहिँ तोकेन, should be married only.
यसपालिको पार्टिसिपेन्टहरू कति वर्ष, कुन कुन एजको छ? यसै यति वर्षदेखि यति वर्षसम्मको हुनुपर्छ।
हजुर, 26देखि 47सम्मको पार्टिसिपेट हुनुहुन्छ अहिलेको सिजनमा। हजुर। तर उहाँहरूको पर्फर्मेन्समा तपाईँ एक्साइटेड होइन, एकदम क्रिएटिभिटी, एकदम जुन प्रकारले उहाँहरूले पर्फर्मेन्स देख्नुहुन्छ हजुरले फिनालेमा पनि देख्न पाउनुहुन्छ, हजुरले त्यो अनुमानै। जजमेन्ट मैले यहाँलाई भनिसकेँ, it's not only जति पनि क्लासेसमा देख्न हाम्रो अहिले ट्रेनिङ सेसनदेखि लिएर फिनालेको सम्मको हुन्छ। र यो चाहिँ a kind of beauty pageant, यो ब्युटी पेजेन्ट भए पनि यसलाई हामीले चाहिँ एक्सटर्नल ब्युटीलाई मात्रै हेर्दैनौँ, यो चाहिँ ट्यालेन्ट एउटा महिलाहरूले अब कसरी आफूलाई चाहिँ प्रेजेन्ट गर्नुहुन्छ, ओभरअल सबै कुरा हेरिन्छ यसमा।
पनि असार महिनाको 2 गते सोमबार मिसेस चितवन सिजन 2 2019 को फिनाले छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई हामी अन्त हृदयबाट धेरै बधाई, धेरै धेरै शुभकामना। अघि नै हाम्रो वेबीजीले भनिसक्नु भएको छ, फर्स्ट सेकेन्ड थर्ड आउनु नै ठुलो कुरा होइन, यसमा पार्टिसिपेट बिरामी भयो भने हामी नै बिदामा बस्नुपर्ने, सासू बिरामी भयो भने हामी नै बिदामा बस्नुपर्ने, घरको कुनै मेम्बर बिरामी भयो भने हामी नै बिदा बस्नुपर्ने, अनि हामी बिरामी हुँदा चाहिँ कोही पनि नहुने घरमा। अब यो समस्याको समाधान कसरी गर्ने, त्यो चिज पनि हामीले यो कार्यक्रमबाट सिक्नुपर्छ र हामी सबैजना अगाडि बढ्नुपर्छ। र सायद पत्रकार मित्रहरूको प्रश्न अझै छ, ओके सुरु गर्नुहोस्।
अघि एक 22 इयर्सको पनि छ भन्ने कुरा आएको छ, के हो? तपाईँले चाहिँ 26देखि 47 वर्षको एजको छन् भन्नुभयो होइन, तर 22 वर्षको पनि छन् पार्टिसिपेन्ट्स भन्ने कुरा आएको छ। सुन्नुभयो क्वेसन?
22को पनि छ
अघि के भन्नुभयो भने 26 to 47 age त्यो बिचको चाहिँ हुनुहुन्छ पार्टिसिपेन्ट्स भन्नुभयो होइन, तर हामीले बाहिर के सुनेको छौँ भने 22 इयर्सको पनि छ भन्ने सुनेको छौँ, के हो यो क्लियर गरिदिनु।
हजुर हजुर, कोही हुनुहुन्छ 26को?
22।
ए 22, ए सरी, मैले फर्म हेर्दाखेरि मिस्टेक भयो होला। 22। हामीले यसमा यस्तो समस्या भएन।
त्यो फाइनलमा तपाईँहरूको कस्तो कतिवटा राउन्ड हुन्छ त्यहाँ, सँगै तपाईँले लैजाने होला
फिनालेको लागि जज
नभन्दा बेटर होला।
जजिङ प्यानल हामी सबै बाहिरबाट ल्याउँछौँ, हाम्रो सबै काठमाडौँबाट आउनुहुन्छ। र
अहिले भन्दा कतिको सान्दर्भिक होला, मैले हजुरलाई सोध्न चाहेँ।
होइन भन्दाखेरि केही बिग्रिला जस्तो त लाग्दैन फेरि।
होइन, सरप्राइज।
होइन, जजिङ प्यानल हामीले सबै बाहिरबाट पनि ल्याउँछौँ। हामीले लोकल केही पनि म्यान पावर सकेसम्म हामीले राम्रो होइन यो क्वालिटी बनाउनलाई हामी सबै नेसनल लेभलकै मान्छेहरू लिएर आएको छौँ। राउन्डको कुरा गर्नुभएको थियो होइन, यसमा चाहिँ 5वटा राउन्ड हुन्छ हाम्रो। बेसिकली फर्स्ट इन्ट्रोडक्सन राउन्ड हुन्छ, सेकेन्ड चाहिँ हाम्रो फ्लोर सिक्वेन्स हुन्छ, त्यसपछि फ्यामिली सिक्वेन्स हुन्छ, टप 15 र क्यान्सरको अडिटोरियम हलमा मोस्ट प्रोभाब्ली।
त्यो एउटा मेरो प्रश्न कि यत्रो इभेन्ट गर्नुभएको छ तपाईँहरूले होइन, त्यसको ट्याक्स तिर्ने काम होइन, अन्य त्यो प्रक्रियाहरू भोलि आउनेको के छ, कुनै त्यस्तो चाहिँ तपाईँले प्रक्रियामा नआएको यत्तिकै गऱ्यो भन्ने चाहिँ छैन नि तपाईँ।
हजुर हजुर,
हजुरले त्यसको मिन्स हजुरले लेख्नु होला त्यो दिन आयो भने। धन्यवाद। सानो जलपानको व्यवस्था गरेका छौँ एउटा कुरा। र अर्को कुरा चाहिँ अघि मैले यहाँहरू समक्ष जानकारी गराएको थिएँ, हामीले एउटा सानो यो आर्थिक सहयोग मञ्जुश्री असहाय केन्द्रलाई हस्तान्तरण गर्न चाहँदैछौँ। सर के भन्नुहुन्छ त्योभन्दा अगाडि? ल सर, हामी को स्पोन्सर आज हामी बिच हुनुहुन्छ डाक्टर अच्युत पोखरेलज्यू, उहाँले पनि केही दुई शब्द यहाँहरू बिच केही राखिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा जाँदैछौँ।
नमस्कार नमस्कार सबजना, म डाक्टर अच्युत पोखरेल, म बिरामी हेर्ने हो, हस्पिटलमा काम गर्छु। कम्पनी त मेरो केही पनि छैन, मेरो आफ्नो क्लिनिक छ चितवन स्किन।
19 मिसेस चितवनको यो फिनालेमा पनि हामीले एकदम निष्पक्ष 100मा 100% निष्पक्ष निर्णय गर्नेछौँ। यहाँहरू सम्पूर्ण माझ यो हाम्रो मिना झा र दुर्गा घिमिरेको प्रतिबद्धता रह्यो र यहाँहरूको फेरि पनि यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी यो आर्थिक यो सानो सहयोग हस्तान्तरण गर्न जाँदैछौँ। म्याम। जहाँ जहाँ हुन्छ त्यहाँ सहयोग नहुने कुरै हुँदैन। हाम्रो मनै एकदमै ठुलो छ, आफूलाई होस् नहोस् अरूको बारेमा जहिले सोच्ने गर्छ। त्यसैले पनि धेरै धेरै धन्यवाद।